ल आज चाहिँ हामी किर्तिपुरको जङ्गलमा यो झाडी फडानी गर्ने क्रममा चाहिँ यसरी चाहिँ यो तपाईँको यो यहाँ बाटो छ, यहाँ माथि यो गाडी हिँडिरहेछ। घरमा भएको चाहिँ निस्किने सामानहरू चाहिँ सबै लिएर चाहिँ यता फाल्दा रहेछ नि। यसरी हेर्नु त, यहाँ हाम्रो श्रमदाता दिदीहरूले चाहिँ यसरी कलेक्सन गर्नुहुँदैछ।
आमामामा, यो के हो यस्तो?
ल हेर्नु त।
जति खाने उति निकाल्यो। हेर्नु त प्लास्टिक
अनि हामी नेपाली जनताहरू कति सभ्य छौँ त, होइन त दिदी?
कुहिन्छ।
ल हेर्नु त।
यहाँ यो किर्तिपुरको विद्यार्थी कलेजको विद्यार्थीहरूले के शिक्षालाई यो चाहिँ सन्देश यस्तो दिन्छ योले
नपुग्ने फोहोर त ल्याएर फाल्ने हो नि।
हो, किर्तिपुरमा चाहिँ के अरे टियुमा पढ्ने यस्तो के अरे चाहिँ अब विद्यार्थीहरूले चाहिँ अब यसरी लिएर यहाँ फालेको जस्तो देखिन्छ होइन त दिदी?
हो विद्यार्थीहरूलाई। हजुर,
यसरी फाल्नु भएन नि त।
यो अनि यस्तो प्लास्टिक छ, खाएको चुन्ने भरि छ कि यहाँहरू
टन्नै छ नि यहाँ।
ल हेर्नु त, सबै छ है, फोहोरै फोहोर छ।
हेर्नु। अनि सिसाहरू यति फुटेको छ, यति फुटेको छ, खुट्टामा गोज्यो भने
हजुर हो, ऊ पर परसम्म कति छ कति छ ऊ फोहोर उसलाई हेर्नु त।
यहाँ त
ए हामीले फडानी नगरेको भए, झाडी फडानी नगरेको भए देखिन्थ्यो त।
नगरेको भए स्वर्ग जस्तो ठाउँ, किर्तिपुरको विद्यार्थी स्वर्ग जस्तो ठाउँलाई चाहिँ यस्तो
हजुर हो त, स्वर्ग जस्तो ठाउँलाई चाहिँ
नर्क बनायो।
नर्कलोक बनाएको, नर्कलोक, पुरा नर्कलोक।
नर्क बनायो।
म त अघि त्यहाँदेखि आउँदा आउँदै हेर्दा हेर्दा म त छक्क तिरिमिरी झ्याइँ भएर म त झनै ढल्न लाग्यो।
हो त, हो त।
यस्तो ठाउँ स्वर्ग ठाउँमा यस्तो नर्क हेर्नुहोस् ल, हेर्नु
हजुर राम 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 राम। ल हेर्नु त, एकै ठाउँमा यति छ यो, अझै त्यहाँ निस्किनै बाँकी छ।
यो मुनि पनि कोट्याउँछ दिदी, यो त्यो मलाई खोज्छ खै।
ल हेर्नु, यसरी फोहोर फाल्नु भएन है। हामी नेपाली जनताहरू सभ्य हुनु पर्यो। यसरी यो के अरे घरबाट निस्केको फोहोरहरू चाहिँ लगेर सही ठाउँमा व्यवस्थापन गर्नु पर्यो।
घरबाट ल्याएर फाल्यो कि यो ल्याएर यो फाल्यो
हो, सबै यसरी चाहिँ फालेको छ हो।
घरको फोहोर पनि पुरा ल्याएर फालेको यहाँ।
हो त, हो त, हेर्नु त। ल हाम्रो श्रमदाताहरू चाहिँ तल श्रमदान गर्नुहुँदैछ है पुरै।
बोरो बोरो
हो, हाम्रो यहाँ श्रमदाता दिदीहरू यहाँ सन्तुष्ट हुनुहुन्न है। ल म फोहोर अझै देखाउँदैछु, कति फोहोर रहेछ त यहाँ भन्ने कुरा अब तपाईँहरू देख्नुहुन्छ। ल हेर्नु, फोहोरै फोहोर, यसरी चाहिँ यहाँ फोहोर पुरै फालेको छ है। यसरी फोहोर फाल्नु भएन। यो किर्तिपुर जस्तो सभ्य ठाउँमा, सभ्य सहरमा चाहिँ होइन, सुन्दर सहरमा चाहिँ यसरी यो के अरे चाहिँ फोहोर लिएर यसरी जङ्गलमा फाल्नु भएन नि त। यसरी फोहोर फालेपछि त के भयो त यो यति राम्रो जङ्गलको अर्थ के भयो? ल फोहोर हेर्नु यहाँ, ल यो के अरे यो बेसिनहरू पनि यता लिएर फालिरहेको यी फोहोरै फोहोर। ल हेर्नुहोस्, यसो गर्नु भएन है, यसो गर्नु भएन। यो चाहिँ हामीले सरसफाइ गर्नु भनेको चाहिँ तपाईँहरूलाई चाहिँ के शिक्षा पनि हो भने फोहोर चाहिँ अब फाल्नु भएन, सफा गर्नु पर्यो। आफूले फोहोर गरेको अथवा आफ्नो घरबाट निस्केको यसरी यो वेस्टेजहरू चाहिँ, फोहोरहरू चाहिँ जङ्गलमा लिएर यसरी झाडीमा फालेपछि चाहिँ अनि हामी कहाँको सभ्य मान्छे भएछौँ त, कति सभ्य रहेछौँ त भन्ने कुरा यहाँ देखिहालिन्छ नि है। एकदमै ध्यान दिउँ, सरसफाइमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यसरी हामीले पुरै यो झाडी फाँडेको भित्र पुरै चाहिँ तपाईँको चाहिँ फोहोरै फोहोर छ। अब हामीलाई यहाँ 5-10 जना जति चाहिँ तपाईँको दिनमा फोहोर उठाउन मात्रै चाहिन्छ, झाडी फाँड्नु त अर्कै कुरा हो। यी फोहोर यत्तिकै धेरै यता तल पनि छ।
मान्छेको
ल हेर्नु त, सिरिन्ज पनि भेटियो नि त दिदी।
सिरे हामीलाई गोज्यो भने यो
ल यी
सिरिज थियो, तल पनि थियो, दुइटा थियो
के हुन्छ?
यस्तो सिरिन्ज त कति भेटियो भेटियो यहाँ।
तल, त्यहीँ त्यहीँ यहीँ यहीँ दुइटा,
यस्तो त हजारौँ लाखौँ ताजा ताजै भेट्यो,
हो हो हो,
दुइटा भेट्यो त्यहीँ, मैले दुइटा भेटेँ अहिले।
ताजा ताजै।
त्यही त।
रक्सी खाएर बोतल यहाँ हेर्नुहोस्,
ल रक्सी खाएर बोतलै बोतल हेर्नु त,
टन्नै छ।
यो तिरिमिरी झ्याइँ यस्तो खाने र यस्तो गर्न त मिलेन, यसरी फाल्नु भएन।
यसो गर्नु भयो त, यसो गर्नु मिलेन नि। हो हो,
यहाँ हेर्नु, यहाँ
यो स्वर्गलोक हो, यो स्वर्गलोक।
खाएर सही ठाउँमा फाल्नु पऱ्यो होइन त, सही ठाउँमा लाउनु पऱ्यो डस्टबिनमा,
त्यहाँ सबै
हो भने
हो नि।
घरबाट लिएर आएर फालेको त्यो फोहोरहरू।
हो यी यस्तै।
घरको मान्छेहरू पनि अबदेखि फालेको एउटा देख्यो भने अबदेखि जरिवाना
यो त ऊ रहेछ, कार्पेट रहेछ, कार्पेट लिएर डल्लो पारेर यहाँ फाल्दै। हो
10-10 हजार जरिमाना एउटा घरले यहाँ चिन्नु पर्यो।
हो
अब जरिमाना अबै बिस्तारै बिस्तारै
हो, जरिमाना लाउनुपर्छ अब, यसरी फाल्नु हुँदैन। त्यसलाई केही हुँदैन, ठिकै छ, त्यसलाई उठाउनुपर्छ।
फुट्यो दिदी, फुट्यो फुट्यो, के अन्त नि
कति हो कति फोहोर त, राम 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 राम।
बिस्तारै बिस्तारै।
ए त्यो झाडी चाहिँ के साह्रो पलाएको यो यार, त्यो झाडीले त वाक्कै लाउने रहेछ। तपाईँ खुट्टामा लाग्छ है उहाँ अर्को त हाम्रो दाइको जङ्गलको झाडी फाँड्न साह्रै गाह्रो।
ल बल गरौँ बल गरौँ, पहाड पल्टिनु लाग्यो यहाँ।
हामी सबै जिन्दाबाद हो कि, हामी नेपाली सब जिन्दाबाद हो, श्रमदाता जिन्दाबाद।
सही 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 हो नि, हो त। हर्क साम्पाङज्यूले त्यही भन्नुभएको छ, हो त।
मान्छे व्यक्ति नाम फेरि व्यक्ति
हो, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद। होइन, त्यो एउटा मान्छेको हुटहुटी हुन्छ नि त, त्यो निस्केको आवेशमा निस्केको हो क्या, त्यतिको हुनु पायो हो, हुन्छ नि,
जिन्दाबाद भनेर जङ्गलै थर्क्यो।
हो नि हो नि।
ल हाम्रो साथीहरूले यहाँ
हो ल पल्ट्यो है पल्ट्यो। हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद।
श्रमदान जिन्दाबाद।
धमाधम धमाधम निरन्तर निरन्तर यसरी श्रमदान हामी गर्दैछौँ। डाक्टर साहब रुखमा झुन्डिनु भएको छ झाडी झार्नलाई, रुख ढाल्नु भएन, झाडी मात्रै फाँड्ने हो। बल गरौँ बल गरौँ, ऐसे बल गरौँ, पहाड पल्टाउ पहाड। झाडी त के साह्रो यो, राम राम राम, यत्रो छ पारिपट्टि, यस्तो झाडी पल्टाउनु पर्ने छ। बल गरौँ बल गरौँ, ऐसे ए दाइ
वरिष्ठ गायक
वरिष्ठ गायक विपिन राई साहबले पनि श्रमदान गर्दै हुनुहुन्छ किर्तिपुरमा आज नोभेम्बर 10, 2025 को दिन।
गीत थाहा छैन भने कि
मालिङ्गो काटेनिलाई बिनायो बाजा, अर्को पनि छ नि उहाँको सबै उयो समेटिएको गीतहरू, त्यो बाजाहरूको यो च्यापुङहरू सम्बन्धी के एउटा भन्ने गीत छ क्या, के पो थियो ठ्याक्कै आएन।
बाजा एकदम भाइरल गीत, एकदम भाइरल गीत। त्यो गीत चाहिँ मलाई एकदमै याद छ।
उहाँले पनि
फेरि श्रमदानमा आएर
सबैजना श्रमदानमा आउनु होला है साथीभाइ हो,
र आदरणीय विपिन दाईले
गाउँले साथी हो। ल हेर उहाँ
अब यहाँदेखि पल्टाउने, यहाँदेखि पल्टाउने हो।
वरिष्ठ गायक विपिन सरले श्रमदान गर्दै हुनुहुन्छ।
त्यो डिस्टर्ब गर्ने। ल ठिक छ त,
यसमा हामी पनि व्यापक रूपमा लिँदैछौँ।
पल्टाउने यहाँ यो काटिसकेर डल्लो पार्ने।
यस्तो छ सबैजना
ल भयो त।
व्यापक भएको।
बल गरौँ हो, मेरो त बलै सक्यो यार। त्यस्ता नाथे झाडी। ल
प्रविधि पनि युज गरिन्छ है साथी हो। हाम्रो भोगटे सरलाई सम्झना छ, भोगटे सरलाई सम्झना बिर्सना सम्झने।
भोगटे सरलाई हो।
यी हाम्रो प्रविधि, यी प्रविधि यस्तो हुन्छ, त्यही भएर हामी हात युज गर्छौँ।
यस
खै त्यो ठुलो ल्याएको मैले, खै यसले नि हान्नु मिल्छ नि।
ए चेन निस्क्यो। ल
यता यता
त चिल्लैमा बनाइदिनुहोस् है, चिल्लो एउटा झार छैन।
जङ्गलले त जग्गा
यतै ल्याउनु
बाफ्रे श्रमदान यसरी हुन्छ है साथीभाइ हो। बल गर
यहाँ मुनि हान्नु पर्ने रहेछ नि त, अनि कसले चाहिँ
बल गरौँ बल गरौँ है।
होइन, यो मुनि यो काट्नु पऱ्यो कि।
ए त्यसले अल्झेको रहेछ बनमाराले।
त्यहाँ यत्रो छ भनेको झन् अघि।
त्यही त, बनमाराले बनै खायो भनेको त हो रहेछ नि। आमा यो
बल्गर हो ल, हाम्रो दिदीहरू कडा हुनुहुन्छ यी। हेर्नु त, दिदीहरू कडा लाग्छ हौ मलाई त।
ए दिदीहरू त कर छ नि यहाँ त।
ओहो बल्गर बिस्तारै है बिस्तारै,
कस्तो लाग्यो दिदीहरू,
कडा लाग्यो दिदी, कडा, हाम्रो दिदी कडा
दिदीहरू खतरो छ त।
हो।
आमामा
कति राम्रो छ यी फाँड्ने तरिका, सफा न सफा, पुरै क्लिन हो भने हेर्नु त कति सफा भयो यहाँ त। यहाँ घडेरी कति हो र, कति होला हौ घडेरी ललित सर?
यहाँ त थुप्रो बन्छ होला नि
होइन, ठुलो भन्दैन नि, यहाँ भिसीलाई चिन्नुपर्छ, यतिकै फ्री हो।
हो भिसीलाई चिन्यो भने भयो।
भिसीलाई चिन्नुपर्छ, यहाँ दुई तिनवटा जग्गा फ्रीमा हो।
यता फाड्ने हो यो झाडी सफा गर्दै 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 यताबाट आइयो। यो झाडी छ है फाड्न बाँकी। अझ चाहिँ हाम्रो आदरणीय दाई गायक जितेन बान्ता भन्दा जितेन सर, जितेन दाई हुनुहुन्छ श्रमदानमा। प्रचण्डको खाटभन्दा राम्रो छ अरे ल, उहाँलाई बेडभन्दा राम्रो लाग्यो अरे। हाम्रो नवीन सर थाक्नु भएको छ, धेरै श्रमदान गर्नुभएको छ आज। आज मात्रै हेर नि कन्टिन्यू भयो त। ए हाम्रो कन्टिन्यू हुनुहुन्छ उहाँ हो नि। ल हाम्रो नियमित श्रमदाताहरू चाहिँ प्रायः यति हुन्छ नै। आज हाम्रो आदरणीय सर आउनुभयो झनै राम्रो भएको छ, जितेन सर। अब चाहिँ हाम्रो श्रमदान सकियो, हामी खाजा खान लाग्दैछौँ है। पछाडि टोलीहरू आउनुहुँदैछ, अगाडि पनि जानुहुँदैछ। ल राम्रो श्रमदान भयो आज हाम्रो, एकदमै राम्रो।
धनबहादुरले थाहा होला।
ए हामी चाहिँ खाजा खान आइपुग्यो। अब यहाँ छ है हाम्रो खाजा। पानी अरे दाइ, खाजा खाजा खाजा। ल खाजा यहाँ छ हाम्रो खाजा। हाम्रो अब खाजा यहाँ तयार हुँदैछ। श्रमदान सकेपछि खाजा, यसरी खाजा
होइन, मैले फालेको त त्यहीँ राखेको थिएँ हौ।
तयार गरेर खाइन्छ हामी। ए हात धुने कार्यक्रम हुँदैछ हाम्रो खाजा खानलाई। अब यसरी चाहिँ श्रमदाताज्यूहरूलाई अब यहाँ हात धुनु पर्यो नि त, दिनभरि काम गरेपछि हात मैला हुन्छ। हाँसको मासु।
यो सबै यो हप्ताभरिको खाजाको स्पोन्सर।